आदरणीय दर्शकवृन्द नमस्कार। आज मिति 2082 साल फागुन 23 गते शनिबारको ताजा समाचारमा यहाँलाई स्वागत छ। आज मार्च 7 तारिक 2026 चैत कृष्ण चतुर्थी तिथि। आज दिनभरि देशभरि भएका मतगणनाको अपडेट अहिलेको समाचारमा हामी जानकारी गराउनेछौँ। सुरुमा प्रमुख हेडलाइन्सहरू। केपी ओलीकै गढमा बालेनको चमत्कार, बालेन्द्र शाह 50,000 बढी मतले विजयी, ओलीको किल्ला ध्वस्त। भारतीय संचार माध्यममा बालेन्द्रको चर्चा। म्याग्दीमा स्वतन्त्र उम्मेद्वार महावीर पुन विजयी। चितवन 3मा रासोपाकी सोभिता गौतम 38,000 भन्दा बढी मतान्तरले विजयी। रेणु दाहालले 20,615 मत ल्याउनुभयो। सोभिता गौतमले भन्नुभयो बालेनकै नेतृत्वमा सरकार बन्छ। सोभितालाई बधाई दिँदै रेणुले भन्नुभयो कामबाट मन जिते मत जित्न सकिन। राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डाक्टर स्वर्णिम वाग्ले तनहु क्षेत्र नम्बर 1बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित। पञ्चायती बहुदलदेखि गणतन्त्रसम्म पटक पटक सत्ता र शक्तिको केन्द्रमा पुग्नुभएका राप्रपाका नेता कमल थापा निर्वाचन परिणाममा भने निरन्तर पराजित। थापाको आठौं चुनाव सातौं हार। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने चितवन क्षेत्र नम्बर 2बाट तेस्रो पटक भारी मतन्तर सहित विजयी। नागरिकसँग गरेका बाचा अनुसार सम्हालिएर अगाडि बढ्ने रविको भनाई। सुनसरी क्षेत्र नम्बर 1मा श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राई साम्पाङले अग्रता बढाउँदै। मोरङको प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 6मा कंग्रेसका नेता डाक्टर शेखर कोइरालालाई पराजित गर्दै रासोपाकी उम्मेद्वार रुबिना आचार्यले कोइराला परिवारको विरासत ढाल्नुभयो। रविन्द्र मिश्रले राप्रपाका सबै जिम्मेवारीबाट राजीनामा दिनुभयो। महेश बस्नेतलाई 31,000 मतान्तरले हराउँदै भक्तपुर 2मा रासोपाका राजीव खत्री निर्वाचित। राष्ट्रिय स्वतन्त्र पार्टीबाट उम्मेद्वार बनेका पूर्व महानगर प्रहरी प्रमुख राजुनाथ पाण्डे र पूर्व डीएसपी गोविन्द पन्थी पहिलो प्रयासमै संसदमा विजयी। प्रकाण्डको पराजय, ब्यालेटमा पनि रहेन विप्लवप्रति विश्वास। कालीकोटमा नेकपाका महेन्द्र बहादुर शाहीले विप्लव नेतृत्वको माओवादीका खड्ग बहादुर विश्वकर्मा प्रकाण्डलाई पराजित गर्नुभयो। अछाम 1मा भीम रावल पराजित, कंग्रेसका नेता भरत बहादुर सुवार विजयी। जाजरकोटमा हारे नेकपाका शक्ति बहादुर बस्नेत। काभ्रे पलाञ्चोक 2 नम्बर क्षेत्रमा रासोपाका बदन भण्डारी 53,344 मत ल्याएर विजयी। कास्की 3मा विजयी बिनाले जेनजी आन्दोलनका घाइते भेटेर धन्यवाद यात्रा सुरु गर्नुभयो। ललितपुर 1मा रासोपाका उम्मेद्वार बुद्ध रत्न महर्जन विजयी। आगामी संसदमा हुने छैनन् कंग्रेसका टप लिडर, अधिकांश पदाधिकारी रासोपासँग पराजित। 6 दल राष्ट्रिय पार्टी बन्ने संकेत, रासोपाले कटायो 50% मत, एमाले तेस्रो स्थानमा। बासना थापा कर्णालीबाट चुनाव जित्ने पहिलो महिला। इलाम क्षेत्र नम्बर 2मा एमालेका सुहाङ नेम्बाङ अग्र स्थानमा। र दुबई विमानस्थल नजिक ड्रोन हमला, इरानका राष्ट्रपतिले खाडी राष्ट्रसँग मागे माफी। यी हुन् आजका प्रमुख हेडलाइन्सहरू।